कृति विमोचन, स्रष्टा सम्मान, रचना वाचन कार्यक्रमकी अध्यक्ष, प्रमुख अतिथि बेलकोट गढी नगरपालिका वार्ड 10का अध्यक्षज्यू, नेपाली छन्द कविताका प्रखर व्यक्तित्वहरू कृष्ण शरण उपाध्यायज्यू र सुमधुर गलाका धनी आदरणीय गुरुवर शिव त्रिपाठीज्यू र यो कार्यक्रममा शुभकामना आदान प्रदान पनि भएको हुनाले म पहिला समस्त उपस्थित महानुभावहरूमा विजया दशमी, शुभ दीपावली, छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्छु। र अहिले भर्खरै हामीले एउटा कृति विमोचन गऱ्यौँ, नुवाकोटका स्रष्टा जो विदेशमा बस्नुहुन्छ र विदेशी माटोमा रहेर पनि नेपाली माटोको प्रेम गर्दै नेपाली माटोलाई विदेशको भूमिमा बसेर पनि सम्झिनुहुने, त्यसलाई कवितात्मक रूपमा पस्कनुहुने, त्यति मात्र नभइकन पुस्तकका रूपमा पनि, पुस्तकको रूपमा पनि प्रकाशित गर्नुहुने मिलन थोकर तामाङज्यू, जसलाई म विशेष बधाई पनि दिन्छु, धन्यवाद पनि दिन्छु र यो कृति सफलताको शुभकामना पनि दिन्छु। र यो कृति आजभन्दा केही दिन अगाडि नै चितवनको नारायणगढमा पल्लव साहित्य प्रतिष्ठानको कार्यक्रममा विमोचन भइसकेको थियो र त्यो कृति मैले केही पढ्ने पनि अवसर पाएको थिएँ। त्यसमा माया, प्रेम, नेपाली माटोप्रतिको अगाध स्नेह अनि जीवनका निराशाहरू, जीवनका आशाहरू जस्ता कुराहरू अत्यन्त मार्मिक रूपमा आएका छन् र कवितामा केही कुराहरू सुधार्नुपर्ने पनि कुरो छन्। उहाँको पहिलो कृति हो, पहिलो कृतिमा सबै कुराहरू आउन सक्दैनन् र उहाँको लेखन कला परिष्कृत परिमार्जित हुँदै जाओस्, नुवाकोटको माटोले अरू त्यस्ता कैयौँ कृतिहरू पाउन सकुन्, म उहाँलाई हार्दिक शुभकामना दिन्छु र उहाँको कृति गृह विमोचन गर्ने व्यवस्था गर्ने नुवाकोट साहित्य सङ्गम नुवाकोटलाई पनि म धन्यवाद दिन्छु। र यस्ता किसिमका कार्यक्रमहरू, यस्ता किसिमका विमोचनका कार्यक्रमहरू, नवप्रतिभाको उत्थान उन्नयनका कार्यक्रमहरू आगामी दिनहरूमा यो प्रतिष्ठानले गर्दै जानेछ। र म चाहिँ हजुरहरूलाई अब धेरै लामो समय नलिकन एउटा सानो रचना वाचन गर्छु। यहाँ चाहिँ यो कार्यक्रम भनेको चाहिँ कविता अथवा गजल भन्ने कार्यक्रम हो र मसँग भएको रचना चाहिँ कविता पनि होइन, गजल पनि होइन। गजल र कविताको त्यसलाई के अङ्ग्रेजीमा चाहिँ क्रस भनिन्छ, नेपालीमा चाहिँ झिमा मिश्रण भनिन्छ। र यसको ढाँचा चाहिँ गजलको छ, विषयवस्तु चाहिँ कविताको छ। यो चाहिँ छन्दमा छ। यो छन्दको नाम चाहिँ इन्द्रवज्र भनिन्छ। यसलाई म सुरु गर्छु। अस्पष्ट विद्वान खल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो, अस्पष्ट शिक्षा छल जत्तिकै हो। किन्ने र बेच्ने गरिँदैन माया, किन्ने र बेच्ने गरिँदैन माया, यो पुण्य गङ्गा जल जत्तिकै हो, यो पुण्य गङ्गा जल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो। किन्ने र बेच्ने नगरौँ जवानी, किन्ने र बेच्ने नगरौँ जवानी, यो उग्र दावानल जत्तिकै हो। दावानल भनेको चाहिँ आगो हो, डढेलो। नेपाल सिङ्गापुर बन्छ भन्नु छ नि हाम्रो यो नारा, नेपाल सिङ्गापुर बन्छ भन्नु, आकाश खस्ने फल जत्तिकै हो, आकाश खस्ने फल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो। टेवा बिनाको गफदार साथी, टेवा बिनाको गफदार साथी बेमौसमी बादल जत्तिकै हो, बेमौसमी बादल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो। अब अन्तिम, गोविन्दमा जो जय भाव राख्छ, गोविन्दमा जो जय भाव राख्छ, ऊ प्रेरणाको बल जत्तिकै हो, ऊ प्रेरणाको बल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो, अस्पष्ट शिक्षा छल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो, सङ्कीर्ण विद्वान खल जत्तिकै हो।